अशोक विक उहाँको च्यानल यो भित्री चित्र, उहाँको यो के अरे मिडियालाई सबैले जति पनि सुन्नुहुने हेर्नुहुनेहरूलाई लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। म बाङदेल एमकेको तर्फबाट है यो अभियानमा उहाँले धेरै सहयोग पुऱ्याइरहनु भएको छ। सम्पूर्ण श्रमदाताहरू यो कोका खोलाको यो खानेपानीलाई सहयोग गर्नुहुनेहरूले यो हेर्नुहुन्छ होला, हेरेपछि पश्चात लाइक गरिदिनु होला, सेयर गर्ने होला। म यति नै भन्न चाहन्छु।
ल दाजु नमस्कार।
हजुर नमस्ते भाइ।
अहिले हाम्रो यो कोका खाने पानी प्रोजेक्ट कहाँसम्म पुग्यो, अलिकति अपडेट पाउनु यसको।
अहिले हाम्रो अब सुरु मुहानदेखिको अघि 1 2 3 4 5 6 नम्बर, अहिले 6 नम्बर क्याम्पमा आइपुगेको छौँ।
हजुर,
6 नम्बर क्याम्प भनेको हाम्रो चौदण्डी भने अस्ति डाँडा गाउँमा पाँचौँ क्याम्प, अब ठिक्क चौदण्डीमा आउँदा छैटौँ क्याम्पमा आइपुगेको छौँ हामी।
लगभग कति किलोमिटर?
लगभग किलोमिटरको हिसाबमा चाहिँ हाम्रो हिसाबमा चाहिँ 12-13 किलोमिटर हो है। तर अब त्यो कस्तो छ भनेदेखि सिधा सिधा वेमा नाप्दाखेरि कति निकाल्छ थाहा छैन, तर हाम्रो हिसाबमा चाहिँ यस्तो भित्रभित्र पस्दै यस्तो आएको कारणले गर्दाखेरि 12-13 किलोमिटर आइपुगेको छौँ करिबन। अघि चौदण्डीको तल 3 तले बिचमा हो सिलपाखामा आइपुगेको छौँ। अब करिब आज र भोलिभित्रमा सिलपाखाको एउटा डाँडा छ, त्यो डाँडा यसो कटिसकेपछि चाहिँ हामी त्यो सिन्दुरपुछा पुग्छौँ।
हजुर
सिन्दुरपुछामा योभन्दा अघिल्लो शनिबार श्रम भएको थियो, त्यहाँ अलिकति पाइप बिछाएको छ, त्यहाँसम्म हामी पुग्छौँ होला सायद अब यो 2-3 दिनमा। त्यो पुगिसकेपछि चाहिँ त्यहाँदेखि हामी लुक्वा पुग्छौँ उता सिन्दुरपुछादेखि उता लुक्वा सकिसकेपछि चाहिँ हामी करिब करिब बाउने भिरको छेउछाउ पुग्छौँ।
हजुर,
बाउने भिरको छेउ पुगिसकेपछि हाम्रो जस आदिमा समथिङ अलिक ज्यादै हुन्छ जस्तो लाग्यो है।
आदिमा अलिक ज्यादा हुन्छ है।
अनि अब यसरी हामीले यो एउटा ऐतिहासिक है, एउटा के भन्दा चुनौतीपूर्ण हाम्रो मेयर साहबको जुन यो भिजन छ, कार्य छ, पाइपबाट पानी लगेर कोकाको पानी धरानवासीलाई खुवाउने भनेर है, यो एकदम के भन्छ आफूले आफूलाई गर्व पनि गर्ने खालको यो एउटा ठुलो एउटा महाअभियानलाई एउटा सम्मान साथ एउटा भन्न चाहन्छु है। किन भन्दाखेरि यो एउटा प्रत्येक धरानवासीको घरमा विष्णु पादुकाको विष्णुले पाइला टेकेको पानी स्वच्छ निर्मल जल पुगिसकेपछि सबैले पूजाआजा गर्ने, पर क्षेत्रमा त त्यत्रो टाढो टाढोदेखि शक्तिपीठमा आउँछ भने यो त घरमै हुन्छ होइन त, घरकै जल उठाएर यसो पूजा अर्चना गर्छ है।
हजुर,
अब यो महाअभियानलाई सहयोग गर्नुहुने सम्पूर्ण धरानको प्रत्येक घर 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 लौरी एक एकजना आउनुहुने सबैलाई धन्यवाद छ। अनि अब देश विदेशबाट सहयोग यहाँ जति पठाइरहनु भएको छ उहाँलाई पनि धन्यवाद छ। अनि सङ्घ संस्थाहरूले पनि त्यतिकै सहयोग गरिरहनु भएको छ। अनि प्लस हाम्रो यो धरानमा भएको ट्रेनिङ सेन्टरको भाइहरूले पनि धेरै सहयोग पुर्याइरहेको छ, आएर सहयोग गरिरहेको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अझै अरू ट्रेनिङ सेन्टरहरूको भाइहरू, ट्रेनिङ सेन्टरको त्यहाँको भनौँ न मुख्य त्यहाँको फाउन्डर उहाँहरूले तपाईँहरूले सक्नुभयो भनेदेखि हप्तामा एकपल्ट दुईपल्ट तपाईँहरूको ट्रेनिङ सेन्टरको भाइहरूलाई लिएर हामीलाई यहाँनिर श्रमदानमा सहयोग गर्नुभयो भने उहाँलाई ट्रेनिङ जस्तो पनि हुने है, यो अभियानलाई सहयोग पनि हुने।
फाउन्डरहरू
उहाँलाई म अपिल गर्छु है, उहाँहरूले यसरी सहयोग गरिदिनुहोस्। अझै आउने अब ज्यादा छैन, आधी समथिङ 100मा 60% छ भनौँ न, 60-65% त त्यति चाहिँ अब तपाईँहरूले त्यसरी सहयोग गरिदिनु भने अन्य अरूले पनि सहयोग गरिरहेको हुन्छ है। धेरै धेरै उहाँ धेरै ठुलो सहयोग हुनेछ, उहाँलाई यही मिडिया मार्फत अपिल गर्दछु। अनि अशोक विक उहाँको च्यानल यो भित्री चित्र, उहाँको यो के अरे मिडियालाई सबैले जति पनि सुन्नुहुने हेर्नुहुनेहरूलाई लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। म बाङदेल एमकेको तर्फबाट है यो अभियानमा उहाँले धेरै सहयोग पुऱ्याइरहनु भएको छ। सम्पूर्ण श्रमदाताहरू यो कोका खोलाको यो खानेपानीलाई सहयोग गर्नु हुनेहरूले यो हेर्नुहुन्छ होला, हेरेपछि पश्चात लाइक गरिदिनु होला, सेयर गर्ने होला। म यति नै भन्न चाहन्छु। सेकेन्ड
जस्तै कि एउटा कुरा सुनिरहेको छु, अस्ति भर्खरै मात्र पानीको टेस्टिङ कहाँसम्म आयो भनेर पनि गरियो होइन, कहाँसम्म पानी आइरहेछ भनेर पनि टेस्टिङ भइसकेको छ। अहिले के छ, उहाँहरूले बेला बेलामा टेस्टिङ गरिरहनु भएको छ कि के छ?
होइन, हामीले अस्ति पाँचौँ क्याम्पसम्म चाहिँ हामीले टेस्टिङ गऱ्यौँ।
हजुर।
अब यो छैटौँ क्याम्पमा पनि हामीले सायद बिहिबारतिर शुक्रबारतिर टेस्टिङ हुन्छ होला।
हजुर।
सायद मेयर साहबको अब निर्देशअनुसार नै हामी चल्ने हो है।
हजुर हजुर।
कहाँ कहाँ कसरी गर्ने, टेस्टिङ कहाँ गर्ने भनेर सायद मेयर साहबले अब उसको हामीलाई केही निर्देश दिनुहुन्छ, त्यो पछि हामी टेस्टिङ पनि गर्नेछौँ।
त्यतिखेर टेस्टिङ गर्दाखेरि पानीको फ्लो कतिको ज्यादा थियो, कस्तो थियो?
टेस्टिङ गर्दाखेरि अस्ति हामीले पाँचौँ क्याम्पमा गर्दाखेरि 5मा 1 आउँदै थियो, फेरि अलिकति अगाडि बढाएर सेकेन्ड फेरि त्यही दोस्रो तेस्रो टेस्टिङको फेरि सेकेन्ड टेस्टिङ गर्दाखेरि 4मा 1 आएको छ। भनेपछि 10 भन्ने कुरो प्राविधिक टोलीहरूले गर्नुभएको छ, एकदम गुड छ, राम्रो छ भनेर उहाँहरूले पनि भन्नुभएको छ। पानीको फोर्स एकदमै राम्रो थियो, उहाँहरूले नाप हुँदाखेरि धेरै नै सन्तोषजनक छ, एकदमै उत्साहजनक छ। म पनि थिएँ त्यहाँनिर, पानी खुद माथिबाट ल्याउँदाखेरि हेर्दाखेरि थाप्दै पानीको फोर्स एकदमै एउटा बाल्टी थाप्दा बाल्टीलाई हुत्याउने खालको हिटिङ छ है। त्यस कारणले सन्तोषजनकै छ भनौँ न पानीको यस टेस्टिङ राम्रो छ।
पानीको टेस्टिङ राम्रो छ है। सम्पूर्ण श्रमदाताहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
श्रमदाताहरूलाई यो महाअभियानमा हाम्रो मेयर हर्क साम्पाङले ज्यूको जुन भिजन छ, यो भिजनलाई साकार बनाउन लागि तपाईँहरूले यसरी साथ दिनुभएको छ। मेरो हर्क साम्पाङको तर्फदेखि धन्यवाद, म बाङदेल एमकेको तर्फ पनि धन्यवाद। यसरी तपाईँहरूले यो सहयोग गर्नुभएको छ, यो एकजनाको लागि मात्र होइन हजुर, यो भनेको सम्पूर्ण धरानवासी र धरानवासीले जुन पानी पिउँछ र बाहिरबाट पर्यटन क्षेत्रका मान्छेहरू घुम्नु फिर्न आउँछ, उहाँहरूले पनि पिउने हो। धरानमा योभन्दा अगाडि धेरै काको पुली थियो, अहिले चैत फागुन चैत वैशाखसम्म पनि पानीको त्यति अभाव छैन। किन भन्दाखेरि सर्दो खर्दो निसाने भालु खोलाबाट पनि त्यतिकै पानीको व्यवस्थित तरिकाले ट्याङ्की बनाए पाइपमा हालिरहेको छौँ। यसरी पानी यसरी खुवाइरहेको छौँ र सम्पूर्ण जति पनि आउनुहुने श्रमदाताहरू छ उहाँहरू यसरी आइदिनु भयो भनेदेखि उत्साह जोस जाँगर पनि बढ्नेछ। अरू श्रमदाताहरूलाई 1देखि 2 3 हुँदै जाने एक थुकीसुकी नदी भने जस्तै तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको यो साथ सहयोगले नै यो अहिले जति पनि हुँदैछ तपाईँहरूकै साथ सहयोगले हो, एक्लैले कहिले पनि हुनेवाला छैन भनेर मेयर साहबले नै भन्नुहुन्छ, सही कुरो भन्नुभएको छ। एक्लैले एकभन्दा दुई राम्रो, दुईभन्दा तिन राम्रो। त्यसै नै सबैले हातेमालो गरेर जाउँ है, सबैको सरसहयोग होस् है। तपाईँहरू सरसहयोग जति पनि गर्नुहुन्छ उहाँलाई एकदमै हृदयदेखि नै मनदेखि नै उहाँहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु बाङदेल।
जस्तै कि कतिपय श्रमदाताहरू यहाँ भेला नभइकन आफै पनि जान चाहनुहुन्छ होइन, त्यहाँ ठाउँसम्म पुग्नको लागि लोकेसन के छ त्यो अलिकति भनिदिनुहोस् न।
उहाँहरूलाई चाहिँ के हो भनेदेखि अहिले यो एक हप्ताभित्र चाहिँ पहिला जुन ठाउँमा गइरहेको हुन्छौँ दुई ठाउँमा लोकेसन हुन्छ। यहाँदेखि भन्ज्याङ गयो, भन्ज्याङदेखि तपाईँको यसो तपाईँको त्यो बरपिपलदेखि देब्रेपट्टि छिर्ने बाटो छ है, त्यहाँदेखि तपाईँको सिन्दुर चौदण्डीको गढी जाने बाटो छ, त्यहाँबाट फेरि दाहिने घुमेर झर्ने चाहिँ तपाईँको चौदण्डी भन्छ।
हजुर
चौदण्डी भन्ने स्थानमा त्यहाँनिर चाहिँ हाम्रो पाइपहरू राखेको हुन्छौँ। त्यहाँदेखि मुनि चाहिँ सिलपाखा छ, सिलपाखा र तिन तलेमा चाहिँ हाम्रो पाइपहरू बिछाउने काम अहिले पनि भइरहेको छ। जुन झारेको पाइप शनिबार झारेको पाइप भन्छ सम्पूर्ण रहेको हुन्छ भित्ता पाखामै, त्यो चाहिँ बिछाउने काम भइरहेको छ।
हजुर,
यदि हामीलाई कसैले पनि भेट्नु भएन, श्रममा आउनुहुन्छ, अगाडि जानुभयो पछाडि आउनुहुन्छ भनेदेखि चाहिँ सिलपाखा र तिन तले भन्ने चाहिँ उहाँ त्यहाँको गाउँवासीहरूलाई सोध्दैन, सबैले रुट पनि बताइन्छ, बाटो पनि बताइन्छ। उहाँहरू चाहिँ त्यसरी आउनु भने त्यो स्थानमा यो लोकेसनमा आउनु होला।
हस्, धेरै धेरै धन्यवाद। हस्। दर्शक महानुभाव, यतिखेर हामी यो ग्रिन टीमा छौँ र यसरी श्रमदाताहरू र सहयोगी मनोभावहरू चाहिँ यसरी आइरहनु भएको छ र यहाँ चाहिँ यसरी यहाँ आउनु भएको छ र उहाँहरूले विभिन्न आर्थिक सहयोग साथसाथै श्रम सहयोग गर्नका लागि यसरी यहाँ भेला भइरहनु भएको छ।